हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता दशरथ राई यतिखेर भ्रिकुटी मण्डप पुग्नु भएको छ। दशरथजी, यो कठाङ्ग्रिदो पुसको जाडोमा मतदानको समय सरेको सरै गरेर मतदाताहरू के गर्दैछन् अहिले? अब 8 बजेबाट सुरु हुन्छ।
सुरेन्द्रजी, अहिले यतिखेर यो भृकुटी मण्डपको यो प्राङ्गणमा चाहिँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको प्रक्रिया करिब करिब अब सुरु हुन लाग्दैछ। महाधिवेशन प्रतिनिधिहरू अर्थात् मतदाताहरू चाहिँ आउने क्रम जारी छ। पटक पटक हिजोदेखि सरेको मतदानको प्रक्रिया आज बिहानको लागि तोकिएको छ। यो मतदान प्रक्रिया किन पटक पटक सरिरहेको छ र आज कतिखेरदेखि मतदान सुरु हुन्छ भन्ने विषयमा थप कुराकानीका लागि म यो मञ्च व्यवस्थापन समितिका संयोजक तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य विनोद दाईसँग चाहिँ कुराकानी गर्दैछु। विनोद श्रेष्ठ दाईसँग चाहिँ कुराकानी गर्दैछु। दाई, कान्तिपुर टेलिभिजनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो हिजो 11 बजे तोकिएको थियो मतदान प्रक्रिया, फेरि साँझ 7 बजे सारियो, फेरि आज चाहिँ बिहान 8 बजे मतदान प्रक्रिया सुरु गर्ने भनिएको छ। यो किन पटक पटक सरिरहेको हो?
अब हिजो 11 बजे गर्ने भनिएको मतदान चाहिँ किन सर्यो भन्दा अस्ति उम्मेदवार दर्ता र दर्ताको फिर्ता गर्ने समयको तालमेल नमिलेको कारणले गर्दा हिजो 11 बजे हुन सकेन। किन भन्दा कतिपय उम्मेदवारहरूले चाहिँ म फिर्ता लिन्छु भनेर फिर्ता लिनुभयो। त्यो हिसाबले गर्दा फिर्ता लिएका साथीहरूको कमरेडहरूको चाहिँ नाम विथड्र गराउनका निमित्त टेक्निकल समस्या परेको कारणले गर्दा हिजो 11 बजे हुन सकेन। त्यसपछि फेरि त्यो जम्मै मिलाएर हामीले बेलुका 7 बजेदेखि निर्वाचन गर्ने भन्ने चाहिँ निर्वाचन तालिका प्रकाशित निर्वाचन आयोगले गर्यो। त्यसपछि पनि एउटा चाहिँ के प्रब्लम आयो मेसिनमा भन्ने भन्दाखेरि कम्प्युटर टाइप गर्दा युनिकोड र चाहिँ त्यो अक्षर नमिलेको कारणले गर्दा केही केही चाहिँ अब त्रुटिहरू देखा परे। त्यो त्रुटिहरू देखा परेको कारणले गर्दा हामीले के ठान्यौँ भने भन्दाखेरि त्रुटि रहित गर्नका निमित्त र निर्वाचन चाहिँ अझ चाहिँ स्पष्ट, स्वच्छ र स्पष्ट रूपमा चाहिँ सबैले चाहिँ इजी तरिकाले चाहिँ गर्न सकोस् भन्ने हिसाबले सबै मिलाएर आज बिहान चाहिँ 8 बजेदेखि सुरु गर्ने भन्ने हिसाबले चाहिँ गऱ्यौँ। र अहिले हामी रातभरिमा चाहिँ के गर्न थालिसकेका हौँ भने त्यो जम्मै चाहिँ भएका त्रुटिहरूलाई सच्याइसकेका छौँ। र ठाउँमा पनि चाहिँ समस्या हिजो के थियो भन्दा जुन हल हामीले चाहिँ बुक गरेका थियौँ त्यो हल हिजो र सम्मको लागि मात्रै चाहिँ हल बुक गरेका थियौँ। त्यस कारणले गर्दा हाम्रो बाध्यता हिजो के थियो भन्दा हल त्यहीँ गरेर आज बिहानसम्म पनि समाप्त गर्नुपर्ने स्थिति हामीसँग थियो। तर केही केही इरर आएको कारणले गर्दा हिजो त्यही हल रातभरि गरेको भए आज बिहान 10 बजेसम्म पनि चुनाव जान सक्ने खतरा भएको कारणले गर्दा यदि 10 बजेसम्म गयो भने त्यो हल लिने अर्को पार्टीलाई चाहिँ घाटा पर्ने भएको हुनाले हामीले त्यो हल छोडेर रातभरिमा हामीले अर्को चाहिँ यो बन्द सत्र चलाएको हलमा हामीले सिफ्ट गरिसकेका छौँ र त्यहाँ निर्वाचन कार्यक्रम गर्ने तयार गरेका छौँ।
यो आज पनि 8 बजेदेखि सुरु भनिएको छ मतदानको प्रक्रिया। महाधिवेशन प्रतिनिधिहरू अथवा भोटरहरू चाहिँ आउने क्रम जारी छ। 8 बजेदेखि सुरु भएको मतदान प्रक्रिया कति बेलासम्म सकिन्छ?
अब मलाई लाग्छ अब कतिको चाहिँ अब मतदाता साथीहरू कमरेडहरूले चाहिँ कति चाहिँ अब फास्ट गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ। अब हाम्रो चाहिँ टेक्निकल प्राविधिक साथीहरूको भनाइअनुसार के देखिन्छ भन्दा एउटा मतदान गर्नका निमित्त 301 जनालाई हाल्नुपर्ने स्थिति छ। कमसे कम 2 सेकेन्ड जति लाग्छ भन्ने खालको चाहिँ हिसाब आएको छ। कति फास्ट हुन्छ हाल्ने तरिकामा चाहिँ फास्ट हुन्छ, कसैको ढिला हुन्छ, कसैको चाँडै हुन्छ। 20 देखि 30 मिनटसम्मको चाहिँ अवधि लाग्छ भन्ने हिसाबले हिसाब गर्दा अब 300 चोटि चाहिँ त्यो बटन दबाउन पर्ने स्थिति छ। अब फेरि के छ अहिलेको चाहिँ निर्वाचन प्रक्रिया भने भन्दाखेरि सबैले सबैलाई चाहिँ अब सबै उम्मेदवारलाई नै हाल्नुपर्ने बाध्यता स्थिति छ। मेसिनले मानिलियो 5 जनालाई हाल्नुपर्ने, म एकजनालाई मात्र हाल्छु भन्न पाइँदो रहेछ। पाँचै नगइकन त्यो स्किप चाहिँ गर्न नमिल्ने, मेसिनै नसर्ने स्थिति भएको कारणले गर्दा सबैलाई हाल्नुपर्ने भएको हुनाले अलिकति लेन्दी प्रोसेस चाहिँ
भनेपछि 301 जना एकजना उम्मेदवारलाई हान्नु पर्यो, म यतिजनालाई मात्रै हाल्छु भनेर पाइएन।
पाइएन, त्यो सबैलाई पाइएन। 301लाई नै हाल्नु पर्यो। र रिजल्ट पनि के हो भनेर भन्दाखेरि यसमा चाहिँ अब त्रुटि नै हुँदैन, होइन? यति खस्यो यति मात्रै चाहिँ भोट आयो भन्ने नै हुँदैन। 100% हुने भएको हुनाले बदर मत पनि एउटा पनि नहुने स्थिति रहेको हुनाले अलिकति ढिला हुने भयो, होइन? त्यस कारणले गर्दा करिब करिब 10 देखि चाहिँ अब 12 घन्टासम्म लाग्न सक्छ भन्ने अनुमान गरेका छौँ।
भनेपछि कतिवटा भोटिङ मेसिनहरू तपाईँले त्यहाँनिर आज फिटिङ गर्नुभएको छ अनि आजै नै मतदान प्रक्रियाको परिणाम चाहिँ सार्वजनिक गर्ने तयारी हो नि?
आजै परिणाम तयार छ। करिब हामीले चाहिँ 100वटा 80वटा मेसिन चाहिँ हामीले चाहिँ जडान गरेका छौँ। 80 एकै पटकमा 80जना चाहिँ कमरेडहरूले मतदानमा भाग लिनुहुनेछ। के गर्छौँ भनेर भन्दा पहिलो लटमा हामी 80जना पठाउँछौँ र उनीहरूले भोटिङ गरिरहेको अवस्थामा हामी अर्को 80जनालाई चाहिँ तयार गर्छौँ। जहाँ खाली हुन्छ, जुन मेसिनमा खाली हुन्छ त्यहाँ ठ्याक्क भरिहाल्छौँ, फटाफट गर्छौँ। त्यो हिसाबले 80जना गरिरहेको हुन्छ, 80जना ब्याकमा हुन्छ, अर्को 80जना फेरि वेटिङमा हुन्छ। यो हिसाबले चाहिँ स्मुथली चाहिँ वेटिङमा पनि अब के गरेका छौँ भन्दा बसी बसी जाने सर्ने, उभिने त फेरि एक घन्टा उभिनु पऱ्यो भने गाह्रो हुनसक्छ। त्यस्तो नहोस् भन्नका निमित्त वेटिङमा बस्ने सबैलाई पनि हामीले चेयरको व्यवस्था गरेका छौँ। यो हिसाबले म्युजिकल चेयरको हिसाबले अब म जान्छु, यता आउनुहुन्छ, तपाईँ आउनुहुन्छ, तपाईँको ठाउँमा अर्को आउनुहुन्छ, अर्को आउनु, यसरी म्युजिकल चेयरको हिसाबले चाहिँ वेटिङ गर्ने सिस्टम चाहिँ हामीले बनाएका छौँ।
तर एउटा त त्रुटि देखियो नि आयोजकको, तपाईँ व्यवस्थापक समितिको संयोजक पनि हुनुहुन्छ, यो भोटिङ मेसिन प्रयोग गर्ने भइसकेपछि पूर्व तयारी त गर्नु पर्थ्यो नि त। अब यो हामी 11 बजे गर्ने, भोलि 11 बजे गर्ने भनेपछि 11 बजेको लागि चाहिँ त्योभन्दा अगाडि त हामीले तयारी गरिसक्नु पर्ने थियो नि त, कहाँ त्रुटि रह्यो त?
होइन, कहाँ अब यसमा चाहिँ के त्रुटि रह्यो भनेर भन्दाखेरि अलिअलि अब यो भोटिङ मेसिन पनि अब अलिकति पहिला दसौँ महाधिवेशन गरेको मेसिनभन्दा अपग्रेड गरेर ल्याएको मेसिन रहेछ। अब मेसिन बनाउने साथीहरूको पनि स्थिति के रहेछ भनेर भन्दा यो मेसिन चाहिँ यो पहिलो प्रयोग भएको रहेछ, पहिलोभन्दा चाहिँ एडभान्स मेसिन बनाएको रहेछ। त्यस कारणले गर्दा त्यो एडभान्स मेसिन बनाउँदा चिप्सहरूले चाहिँ अलिअलि चाहिँ सपोर्ट गर्ने नगर्ने प्रयोगमा भएको हुनाले पनि अलिकति लेन्दी भएको भन्ने मलाई लाग्छ।
तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, उम्मेदवारहरू चाहिँ आउने क्रम जारी छ, प्रतिनिधिहरू पनि भोटिङको लागि आउने क्रम जारी छ। सबै प्रतिस्पर्धीहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तमा?
होइन, म सबै प्रतिस्पर्धीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि अब जुन जुन सिटमा उम्मेदवार परेको छ, सिट उम्मेदवार परेको चाहिँ सङ्ख्या र पद मिल्या छैन, बढी छ। त्यस कारणले गर्दा के भने प्रतिस्पर्धामा उत्रिँदा जनताको बहुदलीय जनवादको नीति र सिद्धान्तको आधारमा भन्ने हो भने पहल कदमी गर्ने, प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, जसले श्रेष्ठता हासिल गर्छ ऊ चाहिँ नेता बन्छ, जसले चाहिँ प्रतिस्पर्धामा चाहिँ तल पुग्छ उसले फेरि चाहिँ अर्को पहल कदमी गरेर सहयोग गर्ने भन्ने सिद्धान्तको आधारमा जान्छ।
सहयोग गर्ने।
सबै जितिँदैन, कसैले मन जितेर काम गर्नुहुन्छ, कसैले पदमा चाहिँ अब जितेर काम गर्नुहुन्छ। जित्ने हार्ने भन्ने कुरा यो नियमित प्रक्रिया हो। प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत जिते पनि हारे पनि हामी सबै नेकपा एमालेलाई एक ढिक्का बनाएर समृद्ध नेपाल सुखी नेपाली बनाउनका निमित्त लाग्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनोद श्रेष्ठ, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा यो मञ्च व्यवस्थापन समितिका संयोजक हुनुहुन्थ्यो। उहाँसँग हामीले चाहिँ यो भोटिङ मेसिनको बारेमा चाहिँ जानकारी ल्यायौँ। उहाँका अनुसार चाहिँ बिहान 8 बजेदेखि चाहिँ सुरु भएर करिब करिब 7-8 घन्टा लाग्ने उहाँले जानकारी दिनुभएको छ। आज नै मत परिणाम चाहिँ सार्वजनिक हुने उहाँको भनाइ छ। करिब करिब अपराह्नतिर चाहिँ मतदान सकियो, 2-3 बजीतिर चाहिँ मतदान सकिने चाहिँ उहाँले हामीलाई जानकारी दिनुभयो। सुरेन्द्रजी,
दशरथजी, अब उहाँले करिब 10-12 घन्टासम्ममा मत परिणाम पनि आउने जानकारी गराउनुभयो। त्यसै गरी उम्मेदवारी फिर्ता र प्राविधिक समस्याका कारणले गर्दाखेरि मतदान प्रक्रिया ढिलो भयो भनेर भनिरहँदा करिब 4 चोटि अथवा 5 चोटिसम्म मतदानको समय सर्दाखेरि प्रतिनिधिहरूले चाहिँ के भनेका छन्? तपाईँले हिजो अथवा आज कोही प्रतिनिधिको प्रतिक्रिया लिनुभएको छ?
प्रतिनिधिहरू त अलिक निकै उत्साहित नै देखिन्छ, किनभने यो हाम्रो पार्टीको सबभन्दा ठुलो चाड हो भनेर उहाँले चाहिँ भनिरहनु भएको छ। तर यद्यपि काहीँ कहीँ कमजोरी भयो होला, त्यो कमजोरीलाई चाहिँ भुल सुधार गरेर चाहिँ आगामी दिनमा चाहिँ यस्तो चाहिँ अप्ठ्यारो पर्ने काम चाहिँ गर्नु हुँदैन। यद्यपि हामी चाहिँ नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ता भएको हुनाले चाहिँ मतदानमा सहभागी हुन्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ भनिरहनु भएको छ भने यो जाडोको अवस्थामा पनि अहिले पनि यो मुख्य द्वारबाट चाहिँ प्रतिनिधिहरू चाहिँ आउने क्रम जारी छ, भोटरहरू चाहिँ आउने क्रम जारी छ। बिहान 8 बजे सुरु गर्ने भनिएको छ। करिब करिब अब 8 बज्नलाई हामीसँग समय अझै 0.75 घन्टा जतिको समय छ। त्यो अवधिभरमा चाहिँ उहाँहरू चाहिँ आएर भोटिङ गर्नुहुन्छ भनेर चाहिँ आयोजकले हिजो पनि उहाँहरूलाई चाहिँ निर्देशन दिइसकेको अवस्था छ भने अहिले चाहिँ प्रतिनिधिहरू चाहिँ आउने क्रम जारी छ। अलिक चिसोको कारण गर्ने अलिकति पातलो पातलोहरू चाहिँ पातलो गरी चाहिँ उहाँहरू चाहिँ आइरहनु भएको चाहिँ हामी देखिरहेका छौँ। सुरेन्द्रजी,
दशरथजी, अहिले बिहानको समय छ, चिसो धेरै बढ्दै गएको छ, त्यहाँको माहौल कस्तो छ एकचोटि हामीलाई देखाउन सक्नुहुन्छ? त्यहाँनिर प्रतिनिधिहरू कसरी आइरहेका छन्, व्यवस्थापन कसरी भइरहेको छ?
सुरेन्द्रजी, यतिखेर चाहिँ व्यवस्थापनभित्र चाहिँ यो बन्द सत्र हल थियो, हिजो चाहिँ अर्को हल थियो, त्यो बन्द सत्र हल चाहिँ यहाँ उहाँले चाहिँ बनाउनु भएको हल छ। त्यो हलमा चाहिँ आज मतदान हुनेछ भने बिस्तारै बिस्तारै प्रतिनिधिहरू चाहिँ आउने क्रम जारी छ। तपाईँले पनि देखिसक्नु भएको छ, यतिखेर प्रतिनिधिहरू आइरहनु भएको छ। मूल गेटबाट प्रतिनिधिहरू आउने क्रम चाहिँ जारी छ। अलिकति चिसो भएका कारणले पनि उहाँहरू चाहिँ अलिकति जाडो छल्ने खालका लुगा लगाएर चाहिँ हामी आइरहेको चाहिँ देख्न सक्छौँ। यो गेटमा तपाईँ देख्न सक्नुहुन्छ निकै पातलो पातलो गरी चाहिँ उहाँहरू आइरहनु भएको अवस्था छ। म उहाँसँग एकजना प्रतिनिधिसँग कुरा गर्छु। तपाईँको नाम के हो?
मेरो मेघराज शाही हो।
तपाईँ कहाँबाट आउनु भएको?
म बाजुराबाट हो।
तपाईँको आवाज अलिक सुनिएन।
बाजुराबाट।
तपाईँ आज कहाँ बस्नुभयो? नेकपा एमालेको महाधिवेशन, तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। हिजो भनेको मतदान आज सारेको छ, के भन्नुहुन्छ आयोजकलाई, के भन्नुहुन्छ पार्टीलाई?
नै आयोजकले पनि आफ्नो तरिकाबाट चाहिने अब प्रयास त गरेको छ, तर प्राविधिक कारणले गर्दाखेरि हिजो हुने चुनाव मतदान आज 8 बजेबाट सुरु गर्ने भनेको छ। त्यस कारणले हिजो यसलाई स्थगित गरेर आज सुरुवात गर्ने भन्ने कुरो भइरहेछ।
तर हिजो 11 बजे भनियो, फेरि 12 बजे भनियो, त्यसपछि एकैचोटि 7 बजे सार्यो, फेरि तपाईँहरूले लाम लाग्नुभयो, त्यसपछि फेरि तपाईँहरूलाई चाहिँ भोलि 8 बजे भनियो। यो त तपाईँहरूको पार्टीको चाहिँ पूर्व तयारी नभएको देखियो नि त, यसलाई त अप्ठ्यारो होला नि त यहाँहरूलाई।
नै अब तयारी त थियो होइन, तयारी त थियो, तर कुरा चाहिँ के हो भने अब काम गर्ने सिलसिलामा अब विभिन्न किसिमका समस्याहरू आइपर्छन्, प्राविधिक कुराहरू। अब अहिलेको परिस्थितिमा टेक्निकल कुराहरू अब को लाई विकल्प रोजेर जाने भन्ने कुराहरू पार्टीले एउटा निर्णय गरेको कारणले गर्दा अब ठ्याक्कै टाइममा गर्ने भनेर अब टाइम घोषित गरे हुन्छ। त्यसमा अब विविध समस्या आएका कारणले त्यसलाई अलि टाइम लम्ब्याएर अब टाइमलाई सारेर अहिलेसम्म पुर्याएको होला जस्तो मलाई लाग्छ है।
हस् हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका 11औं राष्ट्रिय महाधिवेशनका मतदाता अथवा महाधिवेशन प्रतिनिधि। यतिखेर तपाईँ देख्नुहुन्छ यो मूल गेटबाट महाधिवेशन प्रतिनिधिहरू चाहिँ भोट गर्नका लागि आइरहनु भएको छ। निकै पातलो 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 गरी चाहिँ उहाँहरूको प्रवेश भइरहेको अवस्था छ, किनभने 8 बजे भनेको समय झन्डै 7:30 बज्न लागेको अवस्था छ। उहाँहरू अलिकति पातलो तरिकाले चाहिँ आइरहनु भएको अवस्था छ। सुरक्षाकर्मीको पनि आज निकै अलिकति निकै बाक्लो स्थिति रहेको छ। रातभर बिहानभर चाहिँ चुनावी प्रचारका प्रचारहरू चाहिँ यत्र त्यत्र छरिरहेको छ सडकभरि, त्यो हामी देख्न सक्छौँ। यद्यपि त्यो अहिले चाहिँ टिप्ने क्रम, त्यसलाई सफाइ गर्ने काम चाहिँ चलिरहेको छ। हिजो चाहिँ यो भृकुटी मण्डपको राष्ट्रिय सभागृहदेखि पद्मोदय मोडसम्म चाहिँ नारा जुलुस आफ्ना उम्मेदवारको पक्षमा चाहिँ भोट माग्ने क्रम जारी रहेको थियो। त्यो क्रम अहिले चाहिँ सुरु भइसकेको अवस्था छैन। यद्यपि उहाँहरूले छोडेका प्रचार पम्पलेट, भोटिङ के अरे कार्ड, यी कार्डहरू चाहिँ यत्र त्यत्र सडकभरि छरिएको हामी देख्न सक्छौँ। यद्यपि ती छरिएका वस्तुहरूलाई चाहिँ सफा गर्ने काम चाहिँ उठाउने काम पनि चलिरहेको अवस्था छ। यतिखेर मतदाताहरू, महाधिवेशन प्रतिनिधिहरू चाहिँ आउने क्रम जारी रहेको छ। सुरेन्द्रजी, अबको केही बेरमा आधा घन्टापछि चाहिँ यो भोटिङ मेसिनबाट चाहिँ भोटिङ सुरु हुने भनिएको छ। 19 पदाधिकारी सहित 301 जनाको 301 जना चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशनबाट 5 वर्षको लागि चाहिँ निर्वाचित हुनेछ।
19 पदाधिकारी रहनेछन् भने उहाँहरूलाई 2263 जनाले चाहिँ मतदान गर्नुहुनेछ र मतदानबाट चाहिँ विजय भएपछि चाहिँ आज नै ती विषय चाहिँ सार्वजनिक गर्ने कार्यक्रम रहेको छ।
यतिखेर दशरथजी, हामी उम्मेदवार पनि भित्री रहेको देखिरहेका छौँ, यहाँले कुरा गर्न सक्नुहुन्छ? एमाले नेता विष्णु रिमाललाई हामी देखिरहेका छौँ यतिखेर।
मसँग यतिखेर हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। उहाँसँग म कुराकानी गर्छु। कान्तिपुर टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लामो समयको रसाकसीपछि यहाँहरू अहिले अब भोटिङमा नेतृत्व चयनमा प्रक्रियामा प्रवेश गर्नुभएको छ। यद्यपि हिजो 11 बजे भनिएको 7 बजे सारियो, आज फेरि 8 बजे सुरु। आज सर्ने सम्भावना कतिको छ?
हामी अहिले पुरै रूपमा तयारीमा छौँ। यो कुनै रस्साकसी पनि होइन, म आम दर्शकहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने यो प्राविधिक कुरा हो। हामी इलेक्ट्रोनिक भोटिङ मेसिनबाट भोट हाल्दैछौँ। मेसिनमा चाहिँ निर्वाचन आयोगले दिएको कतिपय तथ्याङ्कहरूमा चाहिँ तलमाथि परेकोले प्राविधिक साथीहरूले आफू ढुक्क हुनुको लागि त्यसलाई समय लगाउनु भयो र हिजो राति धेरै ढिलो हुने भएकोले हामीले चाहिँ हिजोको कार्यक्रम रोकेर अहिले बिहान गरेका हौँ। रातभरिमा हाम्रो टेक्निकल टिमले यसलाई फिक्स गरिसकेका छ र अहिले 8 बजीबाट मतदानलाई हामी रेडी छौँ।
तपाईँ आफै पनि आइटीका विज्ञ हुनुहुन्छ, यो व्यवस्थापन तपाईँले तपाईँकै नेतृत्वमा भइरहेको अवस्था छ। के भएर चाहिँ यस्तो हुन्छ, गल्ती कहाँ भयो?
यस्तो हुन्छ, यसमा अरू केही गल्ती भएको होइन, डेटा फिडको कुरा हो र भएको एकदम माइनर समस्याले नै यस्तोमा हुन्छ। हाम्रो निर्वाचन आयोगले पहिला उम्मेदवारहरूको तथ्याङ्कहरू दिँदाखेरि उसले केही केही नामहरूको चाहिँ वर्णानुक्रम तलमाथि पारेर दिएछ। अनि हाम्रो टेक्निकल टिमले चाहिँ जसले यसलाई चाहिँ काम गरिरहेको थियो उहाँहरूले गरेको सम्झौतामा निर्वाचन आयोगले दिएको कुरामा आफूले देखेको इरर पनि सच्याउने उहाँहरूलाई अधिकार छैन। त्यो हामीले स्वतन्त्रताको लागि निष्पक्षताको लागि त्यो काम गरेका थियौँ। पछि फेरि हिजो दिउँसोबाट यो डाटा सेट गर्न झन्डै झन्डै 8-10 घन्टाभन्दा बढी लाग्छ। अस्ति रातभरि साथीहरूले काम गर्नुभयो। हिजो फेरि 12-1 बजेबाट चाहिँ होइन यो वर्णानुक्रम मिलाउनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले फेरि अर्को डेटा दियो र उहाँहरूले फाइनल लिस्ट नै 4 बजे पाउनुभयो। अब त्यसलाई फेरि 8-10 घन्टा लगाउँदा त 8 बज्ने भइहाल्यो। 8 बजीदेखि साथीहरू कुरिरहनु भएको थियो। त्यसमा पनि कहिलेकाहीँ चाहिँ बगहरू आउँछन् यस्तोमा, जस्तो युनिकोड र अरू कोड अरू अक्षरमा चाहिँ कन्फ्लिक्ट हुन्छ। त्यो जम्मै भएपछि अरू समय लाग्ने भएकोले प्रतिनिधिहरूलाई चिसोमा राखेर स्वास्थ्य बिगार्न राम्रो हुँदैन थियो। त्यस कारणले गर्दा हामीले चाहिँ हिजो अन्तिम समयमा चाहिँ यो चाहिँ मतदान स्थगित गरेर आज चाहिँ अहिलेलाई गर्न लागेका हौँ। त्यो हो।
2263 जना मतदाता हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, 80वटा भोटिङ मेसिनहरू यहाँले चाहिँ मतदानका लागि राख्नु भएको छ। एकजना भोटरलाई उहाँले समय कति लिन सक्नुहुन्छ अथवा कति समयमा चाहिँ उहाँले भोट गरिसक्नुहुन्छ?
यसमा हामीले मतदातालाई हतार नगर्नुहोस् भनेका छौँ र ढिलो गर्नेले 20 देखि 25 मिनटमा चाहिँ सक्छ, यो चाँडो गर्नेले 10 देखि 15 मिनटमा सक्छ। त्योभन्दा छोटो समय सकिँदैन, किनभने हाम्रो उम्मेदवारको लिस्ट लामो छ, यहाँहरूलाई थाहा नै छ। प्यानलमा चुनाव लड्नु भएको छ साथीहरू। त्यस कारणले गर्दाखेरि प्रत्येक व्यक्तिको नाम हेर्नु पर्यो, त्यसको अनुहार हेर्नु पर्यो र चाहिँ मेरो मान्छे मैले भोट हाल्न चाहेको मान्छे कहाँ छन् खोज्नु पर्यो। त्यसले गर्दाखेरि मेरो विचारमा 15 देखि 25 मिनटको बिचमा एउटा मत जान्छ र 80वटा मेसिन प्रयोगमा हुन्छ। 100वटा मेसिन हामीले प्रयोग गरेका छौँ, 20वटा मेसिन चाहिँ टेस्ट र अरू अरू काममा प्रयोग भएको छ। त्यही नै हो कुरो।
यो 2263 जनालाई 301 जनालाई भोट गर्नको लागि यहाँहरूले समय चाहिँ कति छुट्याउनु भएको छ त? टोटली रूपमा चाहिँ भोट सकिन कति समय लाग्छ?
मेरो विचारमा आज दिनभरि नै लाग्छ, बेलुका 5-6 बजे लाग्न सक्छ। 8 बजे सुरु भयो भने 10 घन्टाको हिसाब राख्नुहोस्, 6 बजे सकिन्छ।
भनेपछि मत परिणाम आजै सार्वजनिक गर्नुहुन्छ?
मत परिणाम आजै सार्वजनिक हुन्छ, किनभने यो निर्वाचन सकिएपछिको मोटामोटी 4 घन्टामा परिणाम आउँछ।
तपाईँ आफै पनि यसपालि पुनः फेरि उपमहासचिवको क्यान्डिडेट हुनुहुन्छ, नेतृत्वमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यतिखेर मतदाताहरू महाधिवेशन प्रतिनिधिहरू आउने क्रम जारी छ, बाहिर पनि चहलपहल बढिसकेको छ। मतदाताहरूलाई के गर्नुहुन्छ? यहाँहरू प्रतिस्पर्धामा चाहिँ दुई समूह भएर चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा गर्दै गर्दा?
यो हाम्रो आन्तरिक लोकतन्त्र हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र भनेकै यही हो। हामी पहल कदमी गर्छौँ र उस्तै उस्तै काममा म पनि गर्न सक्छु भन्ने साथीहरू बिचमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा गर्ने मध्ये प्रतिनिधि साथीहरूले जसलाई बढी मन पराउँछ उहाँ नै नेता बन्नुहुन्छ। यसलाई हामीले स्वाभाविक प्रक्रियामा लिन्छौँ र हाम्रो सबै प्रतिनिधिहरू, यहाँले भन्नुभएको जस्तै 2263 प्रतिनिधिहरूले विवेक पुर्याएर आफ्नो नेता छान्नुहुन्छ। त्यो छानिएको नेताले 5 वर्षलाई हाम्रो पार्टीको नेतृत्व गर्छ।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरू दुई समूहमा बसेर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, हार जित स्वाभाविक छ, तर हार्ने चाहिँ पार्टीबाट अलिक छेउ लाग्ने, जित्ने चाहिँ अगाडि बढिरहने, अब यो समीकरणलाई चाहिँ यहाँहरूले उच्चतम अभ्यास गरेर सँगै कसरी अगाडि बढाउनुहुन्छ त?
हार्ने जित्ने भन्ने नै हुँदैन। प्रतिस्पर्धामा कार्यकर्ताले जसलाई छान्छ त्यसले नेतृत्व गर्ने हो। नेतृत्व नछानिएको साथीको भूमिका चाहिँ अलि पछाडि जान्छ, त्यति मात्रै नै हो। जस्तो उदाहरणको लागि यदि म अहिले चाहिँ उपमहासचिवमा चुनाव लडिरहेको छु र उपमहासचिवमा मलाई साथीहरूले मतदान गर्नु भएन, अरू नै साथीले गर्नुभयो भने स्थिति के हुन्छ भने म स्वत महाधिवेशन प्रतिनिधि परिषदको सदस्य बन्छु, सल्लाहकार परिषदको सदस्य बन्छु, मेरो लागि ठाउँ पहिले नै फिक्स छ। त्यो हिसाबले गर्दा काम गर्ने ठाउँ सबैले बनाइएको छ। एमालेमा कोही मान्छे बाहिर जाँदैनन्, एमालेमा भित्र प्रवेश गर्छन् र नेतृत्व गर्न प्रतिस्पर्धा गर्छन्। कार्यकर्ताले मन पराएको साथीहरू फ्रन्ट सिटमा बस्नुहुन्छ, कार्यकर्ताले कम मन पराएको साथीहरू ब्याक सिटमा बस्नुहुन्छ। यो तरिकाले हाम्रो पार्टीले अगाडि बढाउँछौँ।
तर महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएका नेताहरू छेउ मात्रै होइन, किनारा मात्रै होइन, पार्टीबाट नै बाहिरिएको त विगतको अभ्यास छ, त्यो देखिएको छ। नेकपा एमालेमा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेपछि त्यस्तो अवस्था नआउला भन्न त सकिन्न। त्यो नहुनका लागि पार्टीले चाहिँ के भूमिका खेल्नुपर्छ त?
मैले अघि नै भनिसकेँ र व्यक्तिको चोइसको कुरा हो। व्यक्तिहरू प्रतिस्पर्धै नगरेका मान्छेले नि त पार्टी छोडेर गएका छन् नि। त्यस कारणले गर्दा पार्टी मन परेन जान चाहना भयो भने त मान्छे जान सक्छन्, त्यसमा त हामीले केही पनि भन्न सक्दैनौँ। तर चुनाव हारेको कारणले, प्रतिस्पर्धा कार्यक्रम गरेको कारणले गर्दा पार्टी छोडेर गयो भन्ने कुरो चाहिँ अलि मिल्दो कुरो होइन। जति पनि साथीहरू पहिला यहाँ रहनु भएको छ प्रतिस्पर्धाको कारणले जानुभएको होइन, अरू अरू कारणले जानुभएको हो। प्रतिस्पर्धै नगरेका नेताहरूले पनि पार्टी छोड्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि कि प्रतिस्पर्धालाई हामीले रुल आउट गर्नु पर्यो, गर्नु हुँदैन भन्नु पर्यो, त्यो त डेमोक्रेटिक नै भएन। पार्टीभित्र योग्य नेताहरू धेरै भइसकेपछि कुन चाहिँ योग्यलाई छान्ने भन्ने कुरा त प्रतिस्पर्धा नै हो। त्यस कारणले गर्दा प्रतिस्पर्धामा आफू पछि पर्दा चित्त दुखाएर बाहिर बस्ने भन्ने कुरो त गलत हो नि।
तपाईँ एउटा अन्तिममा तपाईँलाई अवसर पनि भनिदिनु, तपाईँ उपमहासचिवको उम्मेदवार हुनुहुन्छ, आम मतदाता यतिखेर तपाईँले पनि देखिरहनु भएको छ, महाधिवेशन यो भोटिङ ठाउँमा चाहिँ मतदान स्थलमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
सबैलाई ढुक्कसँग मतदान गर्नमा आग्रह गर्छु। आफ्नो मनले छानेको साथीलाई तपाईँहरूले नेता बनाउनुहोस्। मलाई मत दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ भने मलाई मत दिनुहोस्, अरू साथीले दिँदा राम्रो हुन्छ अरू साथीहरूलाई दिनुहोस्। त्यहाँभन्दा बढी मैले भन्नु मिल्दैन, किनभने जित्ने यहाँ एमाले अरू कोही छैन। अहिले हाम्रो प्रतिस्पर्धामा एमाले बाहेक कसैले प्रतिस्पर्धा गरेका छैन, जित्ने सबै एमाले हुन् र जित्ने साथीहरूले पार्टीले राम्रोसँग अगाडि लिएर जानुहुन्छ, जोसुकै भए पनि।
हस् हस् हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। पुनः फेरि उहाँले उपमहासचिव पदमा अहिले 11औं राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, हामी कान्तिपुर टेलिभिजनको स्क्रिनमा सोसियल विङ्सहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो महाधिवेशन हल अर्थात् भृकुटी मण्डप स्थित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको चहल पहल देखाइरहेका छौँ। अबको केही बेरमा आयोजकले दिएका जानकारी अनुसार चाहिँ 8 बजे नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनका लागि चाहिँ निर्वाचन प्रारम्भ हुनेछ। यसपटक भोटिङ मेसिनबाट चाहिँ नेकपा एमाले नयाँ नेतृत्व चयन गर्दैछ। त्यसका लागि भोटिङ गर्नका लागि चाहिँ 80वटा मतदान स्थल चाहिँ तोकिएको छ, 80वटा मेसिन राखिएको छ भने बाहिर 20वटा चाहिँ अभ्यासको लागि, मतदाताको अभ्यासको लागि राखिएको हामीलाई जानकारी प्राप्त भएको छ। करिब करिब एकजना भोटर, एकजना मतदातालाई 20देखि 25 मिनटसम्म समय लाग्ने र त्यहाँ नो भोटको अवस्था छ, किनभने 301 जनालाई नै भोटिङ गर्नुपर्ने अवस्था चाहिँ आयोजकले जानकारी दिएको छ। त्यो अनुसार चाहिँ इलेक्ट्रिक मेसिन चाहिँ फिट गरिएको छ।
हस् दशरथजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
अहिलेसम्म 2263 जनाको नाम।